आज चिसो चिसो पानी खाइयो,
फ्रीमा एक बोतल पनि पाइयो किनेको पानी।
14 मुखे खाइहालियो आज।
14 मुख खाइयो।
14 मुखे
कोदम कोदम
मिस्त्रीज्यू कुद्दै हुनुहुन्छ, कुद्दै हुनुहुन्छ। ल ल ल ल ल ल,
एउटा बाघ सकियो।
आज बाघ पनि मारेर खाइहालियो, बाघ खाइयो।
एउटा बाघ सक्यो नि त।
ल गाइसहरू, आजको अर्को मिनी भ्लगमा हार्दिक स्वागत छ हजुरहरूलाई। आज चाहिँ हामी पानीपुरी खुवाउने अरे साथीहरूले।
पानीपुरी चटपटे किन कि नखाउँ होला, किनभने यो बोतलको पानी खाउँ होला है।
हाम्रो मिस्त्रीज्यूले चाहिँ आज हिजो अस्ति 14 मुखे रुद्राक्ष बेच्नु भएको छ अरे। अनि त्यसको चाहिँ आज चाहिँ हामी पानीपुरी किन्छु, चटपटे किन्छु, चिसो किन्छु केटा हो।
14 मुखेको
पर आज चाहिँ दोकानमा जानुपर्छ भनेर हामी चाहिँ यो मदन भण्डारी राजमार्ग भएर हामी पारिपट्टि यो पुल तरेर पारिपट्टि चटपटे पसल छ, चिसोहरू खान पाइन्छ त्यहाँनिर। अनि त्यहाँनिर चाहिँ आज लाँदै हुनुहुन्छ हामीलाई हाम्रो मिस्त्रीज्यूले। आज चाहिँ 14 मुखे रुद्राक्षको पैसा चाहिँ अघि एउटा बाघ अनि अर्को के के जाति बोक्नु भएको छ। अनि आज चाहिँ एउटा बाघ चाहिँ खाइसिद्धाएर आउनुपर्ने छ पारिबाट। हामी चाहिँ यसो आएको अनि यसो जाने हो। ऊ पारिपट्टि घर देख्दै हुनुहुन्छ, त्यहाँनिर दोकान छ। अनि यस्तो रमाइलो छ हाम्रो ठाउँ चाहिँ, यस्तो रमाइलो पनि छ। अनि यसो आज चाहिँ एउटा बाघ कति कति छ यहाँ चाहिँ। अब ठ्याक्कै एउटा बाघ अनि अरू अरू पनि रहेछ।
पैसा सर गनिँदैछ।
आज चाहिँ ठ्याक्कै यसको चाहिँ पानीपुरी 14 मुखेको आएको रहेछ। यसलाई चाहिँ आज मिस्त्रीज्यूले ठ्याक्कैसँगले
जम्मा रुद्राक्ष चाहिँ 8वटा फल्यो, एउटा चाहिँ 14 मुखे फल्यो।
8वटा ला
14 मुखे चाहिँ सकेसम्म होइन, अब के ढाँट्नु, आखिरी एक मुख दुई मुख 100 मुख भनेर थाहा त पाइहाल्छ। एउटा 14 मुखे चाहिँ के ढाँट्नु 75,000, अरू चाहिँ 9 मुखे 1800 रुपियाँ गोटा, 10 मुखे 11 मुखे 12 मुखे चाहिँ 1100 1200 भन्दा दिएन भएकै कुरो।
आमामामा 75,000मा आमामा ल
त्यति चाहिँ त्यही भएर साथीहरूलाई आज
त्यत्रो धेरै पैसा आयो।
अलिक यता मिस्त्री गाडी आउँदैछ।
चटपटे चाहिँ खुवाइदिउँ भन्ने मात्रै हो।
अनि अब आज चाहिँ अब त्यही
एक ग्रुपमा यो होइन, अर्को ग्रुप पनि छ केटाहरू, उनीहरूलाई पनि फेरि दिनै पर्नेछ पालो पालो, किनभने एउटै भिडियोमा किन सबै समेट्नु भनेर नि सबैजनालाई आज ल्याउनै पर्यो भनेको केटाहरू पनि अब कोही कहाँ कोही कहाँ होइन, फेरि समय पनि छोटो छ, त्यही भएर सर्टकटमा चाहिँ हामी मार्दछौँ नि।
अर्को ग्रुपले पनि खाना पाउने भयो पालो पालो। ओके। आज चाहिँ हामी
यस
हेलो,
ल आज चाहिँ अब हामी 14 मुखेको
तपाईँले
खानाका लागि हामी चाहिँ अब हाम्रो मिस्त्रीज्यूले लाँदै हुनुहुन्छ। म अलि अगाडि अगाडि हिँडिरहेको छु, यहाँ भ्लग पनि बनिरहेछ उहाँहरूको पनि। अनि ठ्याक्कै यहाँ दोकान देखिरहँ। अब यसमा माइलीको दोकानमा आज मिस्त्रीज्यूले हामीलाई लानु हुँदैछ। ल
फेरि पनि आज पनि हाम्रो भाइरल पुलको ठ्याक्कै ठाउँमा यहाँ एउटा बोर्ड राखिदिएको भए हुन्थ्यो।
ल आइसक्यो अब खै कहाँ। ल ल हामी चाहिँ यो दोकानमा आइसक्यौँ। अब चाहिँ मिस्त्रीज्यूले यहाँ चाहिँ आज खिलाउनुहुन्छ। हामी अब हेरौँ के के पाइन्छ यहाँ।
चटपटे पानीपुरी हो लुलियामा पल्किहाल्यो नि।
अब के के पाइन्छ। ल
नानाकोमा मिठो हुन्छ नि त।
हामी पनि आयौँ,
आइया ल हाम्रो चाहिँ पानीपुरी आइसक्यो। मिस्त्रीज्यूले टोक्दै हुनुहुन्छ। हामी चाहिँ अब आज
हेर्नु न कस्तो हुन्छ भरे।
आमामा एक थाल अझै पनि थप्नुपर्ने होला कि क्या हो, यति यो पनि खाइसकिँदैन होला।
आमामा थप्नु पर्ने होला अरे अझ। मिठो लागेछ क्या। त्यो बाटो यार
थप्नु पर्ने होला।
यो पानी
मिठो लागेछ नि त बुढोलाई।
हजुर
यता उसको भित्र
सबै ठिक छ।
ठिक छ नाना, केटाहरूले थप्ने कुरा पो गर्दैछ यहाँ फेरि।
लाउने। ल अब चाहिँ हामी कुरुम कुरुम।
त्यो खाइसक्नु है पहिला नि मात्रै हुन्छ।
यहाँनिर राख न, यहाँ टाइमरमा
होइन यहाँ राम्रो छ र
कडिन खा।
कानै काट्छु भेटेन भने।
ल अब यो सबै
यो त
100% भेट्छ। यो त देखिरहेछ नि एकछिन ल।
पल्टी झर्छ होला यो।
बा झकझक गर्छ, मोबाइलमा पल्टिन्छ नि।
पड्किँदैन पड्किँदैन, म चाहिँ भुइँमा बस्नु देखिने रहेछ मेरो टाउको। ऊ यो देखिरहेछ यो।
यसरी टक टक पार्ने।
राम्रो आइरहेछ मिस्त्री, नगर्नु न। नाइस भइरहेछ कि। सन्देश सरलाई किमा अलिक टाढो भयो कि क्या। अब त्यहाँ सुनिँदैन त बोलेको, टाइमर हो नि त।
के हुन्छ
हँसाएरै मारो बुढाहरूले साथ पक्राएर।
परो कपी कि ये लेखेन नि, अर्को इल्पो सोलोमै चाहिएछ। यसो गरेर बस्छ फोनमा।
हो र?
उसले हाल्छ, खुवाउँछ, आफू फोनमा बिजी। कहिलेकाहीँ उसले त्यही सोलोमा उस दिनु पनि पर्यो।
हो र?
त्यो चाहिँ हो नि च्वाक भनेको। त्यस्तो खालको भिडियो एउटा बनाउनु चाहिँ मन लागेको छ।
डेन्जर।
ममता पनि निस्क्यो त, टिकाराम निस्केन।
यता निलिरहेको छु त।
सर्वप्रथम त थम्स।
सर्काउँछ होला बुढोहरूले। मलाई छुटायो। सुनिल सर कमेन्ट आउँछ होला है अगाडि।
आज त मैले आज त भिड्डै नभएर मात्रै आएको, छत्तै थिएन।
आज रिसिन्छ सुनिल सर। अघि नै आएको थियो मेरोमा,
हो र?
एक घन्टा जति बसेर गयो। अन्त जाउँ पुलतिर भन्दै थियो, नजाने भनेर घर गएको। अघि भन्दा मानेन, अब फेरि मरेछ भन्छ।
होइन नि, बस्नुपर्छ नि त हामीलाई देखेपछि त।
हामी त माथि त केटाहरूले चिसो किनेको किनेकै,
रुद्राक्षी अनि सुनिल पनि आइहाल्थ्यो नि यहाँ।
थोरै किनेन त केटाहरूले चिसो आज।
गइगयो नि त सुनिल तिमी
म त देखिनँ पनि। छिरेको मात्रै देखेको अलिकता। झर्दा पनि यहाँ माथि ढ्याक
ल अब हामी चाहिँ पानीपुरी खाएर फर्क्यौँ। अनि यता हाम्रो मिस्त्रीज्यूले पैसा तिर्दै हुनुहुन्छ पर। हामी चाहिँ अलि हामी चाहिँ हिँड्दा चाहिँ पानी पनि खाइयो आज, चिसो चिसो पानी खाइयो।
सरलाई चाहिँ फाइदा भयो, एक बोतल पानी चक्कै फ्रीमा एक बोतल पनि पाइयो किनेको पानी।
14 मुखी खाइहालियो आज, 14 मुखी।
कोदम कोदम
मिस्त्रीज्यू कुद्दै हुनुहुन्छ, कुद्दै हुनुहुन्छ। ल ल ल ल ल ल,
एउटा बाघ सकियो।
आज बाघ पनि मारेर खाइहालियो, बाघ खाइयो।
एउटा बाघ सक्यो नि त, के गर्नु, अझै एक ग्रुप छ केटाहरूलाई।
ल अब चाहिँ हामी खाइसकेर फर्किँदैछौँ। अब चाहिँ हामी फर्क्यौँ। यता पुलतिर चाहिँ थुप्रैजना आमामामामामामा,
होइन, आज भ्याएन। भ्याएन, अब एक ग्रुप छ अझै केटाहरू। एक दिन मिलाएर अब शीतल भोग्नु मुक्तमा जाने
यता पर भिडियो बनाउने मान्छेहरू, यो पुल भाइरल भाइरल भइरहेछ।
होइन।
हामी चाहिँ फर्किँदैछौँ। अब चाहिँ यो चाँजो खोला पुल भन्दो रहेछ, चाँजो खोला ब्रिज, लम्बाइ 200 मिटर्स।
अगाडि सन्देश सर छ हाम्रो सेक्रेटरी निकै गनगन गर्दै हिँड्दैछ।
अनि हामी चाहिँ अब घरतिर फर्किँदैछौँ। अनि आजको मिनी ब्लग कस्तो लाग्यो हजुरहरूलाई? आउँदो ब्लगहरू हेर्नका लागि च्यानललाई सब्सक्राइब गरेर जोडिँदै गर्नुहोला।
लोकेसन चाहिँ।
ल।